जेठ 15 गते गणतन्त्र घोषणा भएको दिन पारेर सङ्घीय राजधानी काठमाडौँमा राजसंस्था पक्षधरहरूले आन्दोलनको गृह कार्य गरेका छन्। गत चैत 15 गते तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनको 2 महिनापछि राजसंस्था पक्षधरहरूले फेरि निर्णायक आन्दोलन भन्दै सडकमा उत्रने तीव्र गृह कार्य गरेका छन्।
शान्तिपूर्ण हुन्छ र यो निरन्तर रहन्छ। कतिले सोधिराख्नु भएको छ एक दिन गरेर के हुन्छ भनेर, यो निरन्तर हुन्छ। जेठ 15 गते त सुरु हुने हो, त्यसकारण यो आन्दोलन निरन्तर हुन्छ भन्ने कुरा पनि हामीले बुझाउनु पर्यो र यो शान्तिपूर्ण हुन्छ, आयोजकहरूको पूर्ण नियन्त्रणमा हुन्छ, अहिंसात्मक हुन्छ। आयोजकहरूले अथवा हाम्रो पक्षबाट कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापहरू हुँदैन र हाम्रो प्रदर्शन हिंसात्मक हुँदैन र अरूलाई पनि हामीले हिंसा गर्न दिँदैनौँ भनेको सरकारलाई पनि कुनै पनि प्रकारको दमन गर्ने र यो शान्तिपूर्ण प्रदर्शनलाई हिंसामा भड्काउने मौका हामीले दिँदैनौँ। यसपालि हामी भोलि पर्सि नै मानवाधिकार आयोग र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि त्यो प्रदर्शनको अनुगमन गर्न आग्रह गर्दैछौँ। हिंसा भएन, अलिकति तोडफोड भएन भने के आन्दोलन हुन्छ, कसरी छोड्छन् त यिनीहरूले भन्ने तर्क गर्ने साथीहरू पनि छन्। तर भद्र अवज्ञाबाटै, सत्याग्रहबाटै हामीले हाम्रो मान्यताहरू स्थापित गर्छौँ कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, होइन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो। यसपालि टुङ्ग्याएरै छोड्ने हो।
नवराज सुवेदीको संयोजकत्वमा संयुक्त जनआन्दोलन समितिले जेठ 15लाई लक्षित गरी फेरि आन्दोलन चर्काउन विभिन्न तहका भेटघाट र लन्च मिटिङ तीव्र पारेका छन्। नवराज सुवेदी संयोजक रहेको समितिलाई राप्रपा, राप्रपा नेपाल लगायतका राजावादी समूहहरूले समर्थन गरेका छन्।
कति पनि विचलित हुनु हुँदैन। तपाईहरु एउटा कुरा निश्चित रहनुहोस् कि यो आन्दोलनमा अग्रपंक्तिमा हामी पार्टीका केन्द्रीय नेताहरू नै रहन्छौँ। कुटाई खायौँ भने सबभन्दा पहिला हाम्रो टाउकोमा पर्नेछ। तपाईहरुले कति पनि हामी पछाडिबाट होइन, अगाडि आएर नै हामी चाहिँ नि आन्दोलनको नेतृत्व गर्छौँ र आन्दोलनलाई शान्तिपूर्ण बनाउँछौँ। हामी सबै, मलाई लाग्छ हाम्रो अब राप्रपा अहिले यो राष्ट्रवादी शक्तिहरूमध्ये सबभन्दा ठुलो पार्टी हो। संसदमा, प्रदेश सभामा सशक्त प्रतिनिधित्व छ र त्यो आन्दोलनको अग्रिम पंक्तिमा सबै मान्यज्यूहरू, प्रदेशकाहरू लगायत हामी सबै अघिल्तिर उभिएपछि यो शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्छ र जनताकै धेरै उपस्थितिबाट हामीले यो अहिलेको भ्रष्ट शासकहरूलाई पराजित गर्छ।
सङ्घीय राजधानी काठमाडौँमा आन्दोलन चर्काउने उद्देश्यले गत वैशाख 5 गते राप्रपाका 7 नेतासँग लन्च गरेका पूर्व राजा ज्ञानेन्द्र शाहले वैशाखको अन्त्यमा नगरकोटमा 12 दिन बसेर थुप्रै नेतासँग छलफल गरेका थिए। ज्ञानेन्द्र शाहले जेठ 8 गते पनि सोल्टी होटलमा राजावादी 4 नेताहरूसँग छलफल गरेका थिए। राजावादी समूहहरू विभिन्न समूहमा विभाजित हुँदा मुद्दा कमजोर भएको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहकै सक्रियतामा राजावादीहरू एक हुने प्रयासमा जुटेका हुन्। राजसंस्था पक्षधरहरूले निर्णायक भन्दै जेठ 15 गते आन्दोलनको गृहकार्य गरिरहेका बेला सरकार भने सतर्क देखिएको छ।
यो स्थापित लोकतान्त्रिक मूल्य मान्यता विरोध गर्नेहरूलाई पनि र यो चाहिँ शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई पनि हामीले सभा सङ्गठन गर्ने बोल्ने अधिकार चाहिँ हामीले छोडिदिएकै छौँ। त्यो हाम्रो चाहिँ कार्य त होइन, हाम्रो कमजोरी होइन, हामी डराएर चाहिँ गरे होइन। त्यसले चाहिँ त्यसरी दिँदाखेरि उनीहरूले हामीलाई कमजोर नठाने हुन्छ। यो त हामीले उदारतापूर्वक अभ्यास गरौँ न, के फरक पर्छ भनेर छोडिदिएको कुरा हो। तर सधैँ यस्तो चाहिँ क्रियाकलाप संविधान विरोधी, व्यवस्था विरोधी, जनता विरोधी क्रियाकलाप गरिराख्यो भने त्यो चिजहरूलाई चाहिँ सधैँ सहेर बस्छ भनेर हामी भन्न सक्दैनौँ। सरकार सधैँ ठुल्ठुलो हेरेर बस्दैन, त्यसको चाहिँ यथोचित चाहिँ तपाईँको प्रतिवाद हुन्छ सरकारतर्फबाट।
गत चैत 15 गते काठमाडौँको तिनकुनेमा राजावादीको आन्दोलन हिंसात्मक बनेपछि जेठ 15 गते हुने भनिएको आन्दोलनलाई सरकारले नजिकबाट नियालेको छ। हिंसात्मक रूप लिने सम्भावनालाई ध्यानमा राख्दै उपत्यका सुरक्षा व्यवस्था कडा पारिएको छ।